पछिल्लो समय भुटानले चीनसँग सम्बन्ध विस्तार गर्ने संकेत गरेपछि भारत निकै चिन्तित बनेको छ। भारतले आफ्नै प्रान्त जस्तै मान्ने गरेको भुटान पछिल्लो समय चीनसँग नजिक बन्न खोजिरहेको छ। भुटानका प्रधानमन्त्री लोटे छिरिङले अब चीनसँग पनि कूटनीतिक सम्बन्ध बढाइनेछ भनेर स्वयं भारतीय मिडियामै बताएका छन् र उनले चीनसँग सम्बन्ध विस्तार गर्न भारतको अनुमति मागिरहनुपर्ने कुनै कारण र जरुरी नभएको प्रश्न पारेका छन्। यसले के संकेत गर्छ भने भुटानले पनि भित्रभित्रै भारतको हेपाह र मिचाह प्रवृत्ति राम्रोसँग बुझिसकेको छ। साथै प्रधानमन्त्री छिरिङले चीन र भारतबीच विवादको केन्द्रबिन्दु बनेको भुटानको दोक्लाम क्षेत्र चीनको अर्को कुनै क्षेत्रसँग साटफेर गरेर विवाद सधैँको लागि अन्त्य गर्ने सहमति पनि बन्दै गरेको बताएका छन्। उनको यो तर्क बाहिर आएपछि भारतको लागि चिन्ताको विषय बनेको छ। भारतका लागि दोक्लाम निकै महत्त्वपूर्ण स्थान हो। यदि भुटानले दोक्लाम क्षेत्र चीनलाई दियो भने भारतको दिनगन्ती सुरु हुने देखिन्छ, किनभने दोक्लामको नजिकै सिलिगुडी करिडोर पर्ने गर्छ। सिलिगुडी करिडोर नै एकमात्र एउटा यस्तो स्थान हो, यसले नै पुरै भारतलाई उत्तर पूर्वका 7 राज्यसँग जोड्ने गर्छ। जम्मा 22 किलोमिटर चौडाइ रहेको करिडोरमा चिनिया सेना पस्यो भने भारतका 7 राज्य र सिक्किम, दार्जिलिङ भारतबाट अलग हुन्छन्। त्यसैले आजकल यो विषयले भारतको निन्द्रा हराम भएको छ। 7,70,000 जनसङ्ख्या रहेको हिमाली मुलुक भुटानको चीन र भारतसँग सिमाना जोडिएको छ। यो चीनसँग औपचारिक कूटनैतिक सम्बन्ध नभएको एकमात्र एसियाली देश हो। त्यस्तो ती दुई देशमध्ये एक हो जसको चीनसँगको भूमि सिमाना आधिकारिक रूपमा विवादित रहेको छ। चीनसँगको सिमानामा टुङ्गो नलागेको अर्को मुलुक भारत हो। स्थितिलाई थप जटिल बनाइरहेको छ भारत, चीन र भुटानको सीमा जोडिएको दोक्लाम पठार भनेर चिनिने क्षेत्रले। भुटानसँगको चीनको सम्बन्धको पहिलो ब्रेक थ्रु भुटानी विदेश मन्त्रीको पहिलो बेजिङ भ्रमणका रूपमा आयो। तान्डी दोर्जीले अक्टोबर 23मा आफ्ना चिनिया समकक्षी वाङ यी र त्यसको भोलिपल्ट चीनका उपराष्ट्रपति हान झेङसँग पनि भेट गरे। सन् 2017मा दोक्लाममा भारतीय र चिनिया सेनाबीच भएको अवरोधपछि सीमा विवादमा दुई देशबीच भएको पहिलो वार्तामा पनि उनले भाग लिएका थिए। भुटानका प्रधानमन्त्री लोटे छिरिङले अक्टोबरको सुरुमा एक भारतीय अखबारलाई दिएको अन्तर्वार्तामा देशको लक्ष्य चीनसँगको औपचारिक सम्बन्ध स्थापना रहेको बताएका थिए। उनले चीनसँगको सम्बन्ध सुधारका लागि दोक्लाम क्षेत्रको भूमि आदान प्रदानको सम्भावनामा पनि बहस भइरहेको बताएका थिए। वाङले भेटलाई ऐतिहासिक अवसरका रूपमा व्याख्या गर्दै चीनले जतिसक्दो चाँडो सीमा वार्तालाई टुङ्गोमा पुर्याउन चाहेको बताएका थिए। त्यस्तै उनले भुटानसँग औपचारिक सम्बन्ध स्थापना गर्ने इच्छा पनि देखाएका थिए। चीनले दिएको भेटको विवरणले दोर्जीलाई उद्धृत गरेको छ, जहाँ उनले चाँडो सीमा समाधान गरी औपचारिक सम्बन्ध स्थापना गर्न इच्छुक रहेको बताएका छन्। तथापि पछि जारी संयुक्त प्रेस विज्ञप्ति कम स्पष्ट थियो। विज्ञप्तिमा दुवै पक्ष सीमा वार्तालाई निरन्तरता दिन सहमत छन् मात्र भनिएको छ। तर भुटानका प्रधानमन्त्री लोटे छिरिङले अक्टोबरको सुरुमा एउटा भारतीय अखबारलाई दिएको अन्तर्वार्तामा उनको देशको लक्ष्य चीनसँगको औपचारिक सम्बन्ध स्थापना रहेको बताएका थिए। सैद्धान्तिक रूपमा भुटानले कसरी चीनसँग द्विपक्षीय सम्बन्ध राख्न सक्दैन, त्यसैले प्रश्न कहिले र कुन तरिकाले गर्ने भन्ने मात्रै हो, छिरिङले भनेका थिए। उनले चीनसँगको सम्बन्ध सुधारका लागि दोक्लाम क्षेत्रको भूमि आदान प्रदानको सम्भावनामा पनि बहस भइरहेको बताएका थिए। चीन र भुटान बीचको सम्बन्ध सुधार धेरै कारणले भू राजनीतिक रूपमा महत्त्वपूर्ण छ। बाँकी संसारसँग नखुल्ने र असंलग्न नीतिको इतिहासका कारण भुटानको संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू अमेरिका, बेलायत, चीन, फ्रान्स र रसिया P5 मध्ये कसैसँग पनि औपचारिक कूटनीतिक सम्बन्ध छैन। चीनसँग औपचारिक सम्बन्ध जोडे भुटानले अन्य स्थायी सदस्यसँग पनि त्यस्तै गर्न सक्छ। यसले चीनको सिमाना वरपर कूटनीतिक प्रभावका लागि चलिरहेको झगडालाई आकर्षित गर्न सक्छ। तर यो सम्बन्ध भारतका लागि सबैभन्दा महत्त्वपूर्ण रहेको छ। सन् 1949मा हस्ताक्षर भएको सन्धि अन्तर्गत भारतले स्वतन्त्र व्यापार र सुरक्षा ग्यारेन्टीको बदलामा भुटानको विदेश नीतिलाई मार्गदर्शन गर्ने औपचारिक अधिकार प्राप्त गरेको थियो। सो प्रावधान सन् 2007मा खारेज गरियो। तथापि भारत अझै भुटानको सबैभन्दा महत्त्वपूर्ण कूटनीतिक र आर्थिक साझेदार हो। बाँकी विश्वसँग नखुल्ने नीतिका कारण संयुक्त राष्ट्रसङ्घका 5 स्थायी सदस्यमध्ये कोहीसँग पनि भुटानको कूटनीतिक सम्बन्ध छैन। चीनसँग औपचारिक सम्बन्ध जोडे बाँकी शक्ति राष्ट्रहरूसँगको सम्बन्ध जोड्ने बाटो खुल्न सक्दछ। भारतीय अधिकारीहरूको मुख्य चासो दोक्लाममा देखिन्छ। यो भाग चिकन नेक पनि भनेर चिनिने सिलिगुडी करिडोर नजिक छ, जसले भारतको उत्तर-पूर्वी राज्यहरूलाई देशको बाँकी भागसँग जोड्छ। सन् 1962मा यही करिडोर नजिकको सीमा क्षेत्रमा भारतसँग भएको छोटो युद्ध जितेको चीनले फेरि पनि सिलिगुडी करिडोरलाई बाँकी हिस्साबाट अलग्याउने प्रयास गर्न सक्ने सम्भावनाप्रति भारतीय अधिकारी सधैँ त्रसित हुन्छन्। चिनिया व्यापार र लगानीको आशामा भुटानले चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गरेरै छाड्ने कुरा भारतले पनि स्वीकार गरेको हुन सक्छ, तर ऊ पनि सीमा वार्तामा भूमिका चाहन्छ, किनकि उसले भूमि आदान प्रदानप्रति शङ्का र भयको नजरले हेरिरहेको छ। चीन र भारत दुवैले उनीहरूका विवादित सीमा क्षेत्रलाई हालकै अवस्थामा निरन्तरता दिने गरी सम्बन्ध सुधार गर्न सक्छन्। सन् 2020 को झडपपछि तिनीहरूले धेरै फ्ल्यास पोइन्टबाट सेना फिर्ता लिएका छन्, बफर जोन सिर्जना गरेका छन् जहाँ दुवै पक्षको गस्ती छैन। तर आफ्नो प्रभाव क्षेत्र ठानेको भेगमा प्रभाव बढाउने चीनको नयाँ प्रयासबाट भारतीय अधिकारी सशङ्कित छन्। धेरै दक्षिण एसियाली राज्यहरू चीनप्रति ऋणी छन्। भारतले केही वर्षअघि प्रभाव पुनः स्थापित गरेको मालदिप्सले सेप्टेम्बरमा चीन समर्थक मोहम्मद मैजुलाई नयाँ राष्ट्रपति चयन गरेको छ। मैजुले उनको देशमा तैनाथ करिब 70 जना भारतीय सेना हटाउन आग्रह गरेका छन्। ती सैनिक रडार स्टेसन र अन्य सैन्य संयन्त्र सञ्चालनका लागि त्यहाँ राखिएका हुन्। उता श्रीलङ्कामा चीनको प्रभाव विरुद्ध भारत सक्रिय देखिन्छ। तथापि सो टापु राष्ट्रले आफू दुवै एसियाली शक्ति राष्ट्रहरूसँग बलियो सम्बन्ध बनाउन चाहेको संकेत गरेको छ। अक्टोबर 25मा श्रीलङ्काली सरकारले अमेरिकी तथा भारतीय सुरक्षा चिन्ताका बावजुद चिनिया वैज्ञानिक अनुसन्धान जहाजलाई यसको सबैभन्दा ठूलो सहर कोलम्बोमा समुद्रमा जान अनुमति दियो। अक्टोबरमा बेजिङमा भएको बेल्ट एन्ड रोड फोरममा श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघे पनि सहभागी थिए। यसले दक्षिण एसियामा भू राजनैतिक प्रतिस्पर्धा चलिरहने देखाउँछ र चीन यस खेलमा पूर्ण रूपमा उत्रिएको छ।